दाताहरू एकदमै ल हेर्नुहोस् त, यति बिहानै मेयरज्यूले हिजो नै आह्वान गर्नुभएको थियो बिहान 6 बजेदेखि श्रमदान गर्ने भनेर।
अब जनता सक्षम भइसकेछ, जनतामा चेतना आइसकेको छ, जो काम गरेको छ त्यही भन्नुपर्छ भन्ने चाहिँ भएको हो कि त्यो। अब उहाँहरूले त्यही काम गर्नुभएको छ र त्यही भन्नुभएको, सत्य बोल्यो भने चाहिँ जनताले पत्याउँछ भनेर भन्ने भइसक्यो नि त। अब त सोध्दैन, बिहान 6 बजीदेखि तपाईँ बेलुका 6 बजीसम्म ढुङ्गा बोक्नु तपाईँको त्यो एउटा नर्मल कुरो छैन के।
सुन्दर, सफा, अति मनमोहक, राम्रो एकदम।
हजुर,
फेरि उहाँलाई भेट्न पाउँदा झन् खुसी। हाम्रो ओली सरको चाहिँ सुखी नेपाल, समृद्ध नेपाल खोइ कहाँ छ त? छैन नि, हामीले पाएनौँ नि, अनुभूति गर्नै पाएनौँ। अब हाम्रो जेनेरेसन, पछिको जेनेरेसनले के अनुभूति गर्न पाउने?
दर्शक महानुभावहरू नमस्ते। अहिले म आइपुगेको छु आराधरान क्षेत्रमा, आराधरान पार्क। पानी बिहानदेखि नै निरन्तर परिरहेको छ, तथापि मेयरज्यू भने बिहानै यो आराधरानको लागि संरक्षणको लागि श्रम गर्न आउनुभएको छ र वर्षाको बेलामा पनि श्रमदाताहरू यसरी नमस्ते आउनुभएको छ। यहाँ तल काम गरिराख्नु नै भएको छ। घाम पानीले छेक्दैन होइन, हुरी बतासले रोक्दैन भने जस्तै नै श्रमदाताहरूलाई हेर्नुहोस्, उहाँहरूलाई पनि केही कुराले पनि छेक्दैन। जति भए पनि थोरै सङ्ख्यामै भए पनि आउनुभएको छ श्रमदाताहरू र यसरी श्रम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङज्यूले लेख्नुभएको गीत जसरी नै होइन, घाम पानी हुरी बतास केहीले पनि छेक्दैन रोक्दैन हाम्रा श्रमदाताहरूलाई। यता सर्दो बगिरहेको छ। यो हिजो गरेको काम हो, यो हिजोको उपलब्धि यति धेरै भएको छ र अब भने आराधनालाई पक्कै पनि सुरक्षित तुल्याएको छ। यहाँ श्रमदाताहरूलाई हेर्नुहोस्, उहाँहरूले लिनु अथवा पाउनु केही छैन, निरन्तर श्रममा आइराख्नु भएको छ। यहाँ मेयरज्यू पहेँलो यो रेनकोटमा हुनुहुन्छ, खोलामा नै ढुङ्गा त्यहाँ सङ्कलन गर्दै हुनुहुन्छ। श्रमदाताहरू यो ठुल्ठुला ढुङ्गाहरू फोड्दै हुनुहुन्छ, किनभने त्यहाँ बाटो खाली पनि गर्नुपर्नेछ पानी बग्नको लागि, साथै होइन यहाँ यो जाली भर्नको लागि पनि ढुङ्गा चाहिन्छ। यहाँ हाम्रो दाईहरू श्रमदाताहरू एकदमै ल हेर्नुहोस् त, यति बिहानै मेयरज्यूले हिजो नै आह्वान गर्नुभएको थियो बिहान 6 बजेदेखि श्रमदान गर्ने भनेर। सोही मुताबिक सोही बमोजिम आज बिहानै मेयर साहब आउनुभएको थियो। 5 नम्बर वडाबाट ल हेर्नुहोस्, हाम्रो कृष्ण दिदी 5 नम्बर वडाबाट कति बिहानै आइपुग्नु भयो
म त बिहान के उज्यालो भएपछि आएको,
है, उज्यालो भएर। ल हेर्नुहोस्, 5 नम्बर वडाबाट आउनुभयो।
उज्यालो भएपछि आएको।
ल हेर्नुहोस् त, यति बिहानै आइपुग्नु भएको छ।
कफी भयो नि, जाऊ त लु पर उमेर साहबलाई त्यो कफी लगिदेऊ।
ल हाम्रो यहाँ त चिया लिएर आउनुभयो। ल
विष्णुले पनि दिनभरि ढुङ्गा बोक्छ।
ए हो, अनि फेरि चिया कसले खुवाउँछ फेरि?
ऊ को हो नि त हाम्रो Welcome ट्रस्टको बहिनी हो नि त। क्या भाइ छ त भाइ।
आज भाइ छ। अनि ज्ञान सर बिहान कति बजीदेखि आउनुभयो?
हजुर, बिहान त हामी 7 बजीतिर आएको थियौँ होला मेरो सर हजुर, सँगै आएको।
हजुर, ए सँगै आउनु मेयर साहब र तपाईँ? त्यही त, हामी चाहिँ पानी परेर है ढिलो भयो आउनको लागि, तर मेयर साहब पानी पर्दा पनि आइपुग्नु भयो।
हजुर, यो चाहिँ यो चाहिँ उतालाई त्यो त
ल हेर्नुहोस्,
मेयर साहबसँग ठ्याक्कै हामी कति पानी परिरहेको थियो, म पनि आज छुट्टी हुने रहेछ के हो भनेर बसिरहेको थिएँ।
हजुर,
अनि अलिकति मैले पनि फेसबुकमा कहिले स्ट्याटस नलाउने, स्ट्याटस भन्दा पनि त्यो माइडेमा त्यो आउँदो रहेछ नि अचेल त त्यो मेसेन्जरमा के हो, त्यो लगाएँ।
हजुर,
अनि आज आराधरानलाई बचाउनु नदिने हो पानीले भनेर है, अनि लगाएर मुखसुख धोएर म रेडी नै थिएँ। मेयर साहबले कल गर्नुभयो अनि जाने भनेपछि मेरो पनि पानी गुरुङ कुदेर आएँ। अनि हजुर, अनि निलो गाडी आयो, निलो गाडीमा सर र आयो सरसँग आएर यहाँ आएपछि निकै ठुलो पानी पऱ्यो, भिजाइहाल्यो।
गुरुङ होइन, हो, एकदम
अनि त्यहाँदेखि मेरो त त्यो डस्ट प्रुफ मात्रै थियो ज्याकेट पनि, अनि अप्ठ्यारो बनाएर चाले टाले खोलेर त्यहाँदेखि नै सकिसक्यौँ एउटा जाली त, दुईवटा जाली भरिसक्यौँ, दुईवटा जाली भरिसक्यौँ।
हजुर। ए एउटा दुईवटा जाली भरिसक्यो।
हजुर, कम्ती नै थियौँ हामी, चारजनाले सुरु गरेको, चार पाँचजनाले सुरु गरेको थियौँ।
ओहो, हजुर, चार पाँचजनाबाट सुरु भएको, अहिले कम्तीमा
चार पाँचजना सुरु गरेर हाम्रो भाइ हुनुहुन्छ उहाँ डाँडा बजार, ए सरी डाँडा बजारबाट हिजो पनि आउनु भएको थियो भाइ।
ए धनकुटाबाट उहाँ।
हजुर, धनकुटाबाट यहाँ पढ्दै हुनुहुन्छ।
ओहो,
तर धेरै पहिलादेखि मेयर साहबले तपाईँ चुनाव सिलसिलादेखि नै मेयर साहबको अभियानलाई चाहिँ हेरिराख्नु भएको रहेछ भाइले चाहिँ।
हजुर हजुर,
अनि हामीलाई पनि सबैले चिन्नुहुँदो रहेछ। अनि भाइ र म चाहिँ ग्याबिङ जाली भर्ने, अरू ढुङ्गा बोक्ने, पहिला चाहिँ ढुङ्गा बोक्यौँ अनि दुईवटा चाहिँ भरिसक्यौँ होइन।
ए हजुर हजुर,
र तपाईँको यो हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम भन्ने बित्तिकै तपाईँ चाहिँ शक्ति चाहिँ कसरी आउँछ पानीमा भिज्दै तपाईँ चाहिँ एकदमै मजा आउने कि, अझै पानीमा भिज्दै भन्ने बित्तिकै तपाईँको भित्रदेखि तपाईँ जाने के, अब तपाईँ चाहिँ भनौँ न यतिखेर तपाईँ चाहिँ प्राकृतिकले हामीलाई होइन अवरोध गरिरहेछ, तर त्यो प्राकृतिकलाई पनि तपाईँ जाने हाम्रो भनौँ न आर्मीमा चाहिँ तपाईँ जाने किवाटी भन्छ, के अरे भन्छ के, किवाटी भन्छ, Quick reaction team के, क्विक रियाक्सन टिमै भइसक्यो कि हर्क साम्पाङ रेभोल्युसन टिम चाहिँ के।
यस्तो ऊर्जा आउँछ है हर्क साम्पाङ रेभोल्युसन भन्नु बित्तिकै अवरोध गरिरहेछ। Quick response team. हजुर,
किनभने तपाईँ जाने अहिले त तपाईँको यो हाम्रो भनौँ न नगरको इन्कम सोर्सको पार्कलाई हामीले बचाउनलाई क्विक रियाक्सन टिमले तपाईँको चाहिँ हिजोदेखि तपाईँ जाने 11, 12, 13वटा चाहिँ तपाईँ जाने ग्याबिन जाली भरिसक्यो होइन।
हो भरिसक्यो अन्त।
तर कुनै पनि तपाईँ जाने ओडाको कुना कुनामा तपाईँ जाने हाम्रो मानव क्षति पनि पुर्याउँछ नि, त्यसमा पनि तपाईँ जाने यस्तो खालको क्विक रियाक्सन टिम भने छिट्टो तपाईँ जाने हामीले चाहिँ तपाईँको के अरे उद्धार गर्नु सकिन्छ नि त।
हो, उद्धारको लागि हो
त्यो भएकोले गर्दा सबैलाई म चाहिँ भन्छु कि हर्क साम्पाङ रेभोल्युसन नेपाल टिममा चाहिँ छिट्टो सम्मिलित भएर चाहिँ तपाईँ विकास गर्नु सुरु गरौँ के।
हो।
जस्तो कि अहिले तपाईँको हाम्रो बान्डाडा भन्छ
नगरकोट, नगर विश्वचोक।
मङ्गलबारदेखि उता विष्णु चोकमा, त्यहाँ तपाईँ जाने यो लागु औषध विरुद्धको लागि सबै डन्डा बोकेर चाहिँ अब यसलाई निर्मूलन गर्नुपर्छ भनेर हिँडिराख्नु भएको छ नि, त्यो एकदम राम्रो कुरो हो कि। त्यसमा पनि तपाईँ जाने हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम चाहिँ बन्नु पऱ्यो कि। पार्टीले चाहिँ तपाईँ जाने भरे अलिकति मलाई चाहिँ पार्टी चाहिँ के भनेदेखि एउटा एमाले पार्टी हिँडिरहेछ भने अर्को काङ्ग्रेसले ए एमाले पो रहेछ होइन, अनि तपाईँको जाने माओवादी हिँडेछ भने अब काङ्ग्रेसले ए के अरे माओवादी पो रहेछ भन्ने हुन्छ कि।
न न
अनि हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम भनेको त पार्टी पनि होइन, जाति पनि होइन, धर्म पनि होइन, देश विकास गर्ने नाम हो नि त। देश विकासको लागि अथवा कुनै पनि नराम्रो विथितिको लागि चाहिँ तपाईँ जाने एउटा खबरदारी गर्ने टिम हो नि त।
टिम हो यो।
त्यो भएकोले गर्दाखेरि सबै एउटा टिम भइदियो भनेदेखि तपाईँ जाने तपाईँ नेपाल बनाउन अथवा यो धरान बनाउनको लागि एकदमै सहजीकरण हुन्छ भन्ने चाहिँ मलाई लागेको छ र हुन्छ
हो, भनेपछि यो हर्क साम्पाङ रेभोल्युसन टिम भनेको चाहिँ यो राजनीति गर्ने होइन, यो काम गर्ने टिम हो।
होइन। काम गर्ने टिम र तपाईँ चाहिँ जहाँ तपाईँ चाहिँ विथिति हुँदैछ त्यसलाई खबरदारी गर्ने होइन, जसलाई साह्रो गाह्रो परेछ त्यसलाई सहयोग गर्ने।
हो। आहा आहा,
जस्तो कि एकदमै गरिब दुखी छौँ नि त हामी नेपालीहरू त, गरिब दुखीलाई तपाईँ चाहिँ कहिले कहिले बिमार लाग्न सक्छ, एकदमै नराम्रो खालको घटनाहरू घट्न सक्छ होइन।
हजुर, हजुर हजुर,
त्यतिखेर चाहिँ हामीले तपाईँ चाहिँ त्यो टिमलाई पनि तपाईँले एक एक रुपियाँ गरेर पनि तपाईँको भनौँ न यो टिमले चाहिँ त्यो मतलब दुःखमा पनि तपाईँले एक एक रुपियाँ गरेर पनि तपाईँले सहयोग गर्नु सक्यो नि त होइन।
हो हो हो, एकदमै
त्यो पनि हो के। त्यो भएकोले गर्दाखेरि हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम चाहिँ तपाईँको चाहिँ अल नेपालमै भइदियो भनेदेखि तपाईँको 3 करोड जनता भइन्छ। 3 करोड नभए पनि 1 करोड भइन्छ।
हो।
1 करोड जनताले एक एक रुपियाँ उठाउँदाखेरि पनि तपाईँ चाहिँ के हुन्छ कि 1 करोड उठ्यो होइन।
1 करोड उठिहाल्यो। हो।
त्यसरी चाहिँ हामी अगाडि बढ्यो भनेदेखि जस्तो कि अब पार्टी भनेको त म हिजो पार्टीमै थिएँ होइन।
अह
पार्टी भनेको चाहिँ के छ भन्दाखेरि तपाईँ जाने जोसँग सम्पत्ति छ, जोसँग तपाईँको पहुँच छ, त्यसलाई मात्रै फेरि गन्छ पार्टी।
अह
मसँग तपाईँ जाने किन तपाईँ जाने क्रियाशील नै नहोस्, आजीवन क्रियाशील नै हुन्छ नि प्रायः होइन, त्यो नै नहोस् न।
अह
तर तपाईँ जाने म गरिब छु भनेदेखि अलिक अर्कै छुट्टै रूपले हेर्छ कि। तर हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम बन्यो भनेदेखि त्यो नजरले कहिले पनि हेर्दैन कि।
अह
जस्तो कि हाम्रो मेयर साहबले हिजो कि अस्तिको दिन मैले देखेँ, हाम्रै मङ्गलबारमा बस्नुहुन्छ त्यो दाजु बिचरा यसरी हिँड्नुहुन्छ होइन।
हो हो हो,
उहाँ जस्तो व्यक्ति आउँदा चाहिँ तलै बल क्या तलै भन्नु है, म तलै झर्छु भनेर अहिलेसम्म भन्ने मान्छे मैले सुनेको छैन कि। म त जनप्रतिनिधि र तपाईँ जाने कुनै पनि मेयर, उपमेयर अथवा तपाईँको जाने वडा अध्यक्षहरूले कहिले कसैले पनि त्यो भनेको सुनेको छैन कि।
अँ
उहाँहरू चेयरमा बसेर ए आउनु हो के छ समस्या भन्ने मात्रै हो कि।
अँ
र हर्क साम्पाङजीले तपाईँको जतिखेर तपाईँ चुनाव जित्नु भएको थियो नि त्यतिखेर उहाँले बोलेको मैले सुन्दाखेरि म एकदमै भावुक भएको थिएँ कि। जस्तो कि उहाँले के भन्नु भनेदेखि आज मैले मेयर जित्दैछु, जतिजना धरानबाट मेयर क्यान्डिडेटमा उठ्नु भएको थियो सबैले हामीले जितेको है भनेर भन्नुभएको थियो कि।
अँ हो हो हो,
तर त्यो शब्द भन्नुको लागि तपाईँ जाने पार्टीबाट चाहिँ धेरै उनीहरूले चाहिँ माथिदेखि सोधेर ल्याउनुपर्छ कि।
अह
त्यो भएकोले गर्दाखेरि यतिखेर चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिममा चाहिँ सबै सम्मिलित हौँ होइन। र तपाईँ जाने यतिखेरको तपाईँको विनाशकारी तपाईँ जाने प्राकृतिकले हामीलाई क्षति पुर्याउँदैछ, त्यसमा चाहिँ तपाईँ जहाँ पनि हामीले तपाईँ चाहिँ उद्धार गरौँ होइन, विकास गरौँ होइन। र फेरि पनि म भन्न चाहन्छु यो देशको विकासको क्रान्ति नै हर्कवाद मात्रै रहेछ भन्ने मैले चाहिँ मेरो तर्फबाट मैले घोषणा नै गरिसकेको छु पहिलादेखि।
अँ अँ
किनभने हर्कवाद भनेको चाहिँ तपाईँको विकासको क्रान्ति हो। किनभने यो धरानमा तपाईँ जाने यतिखेर हेर्नु त त्यो बगरकोटको पुल त तपाईँ चाहिँ अस्ति नै अनुगमन गरिसक्नु भयो नि त, के अरे परदेशबाट त आएको देखेको थिएँ मैले पनि काहीँ काहीँ, तर खोइ त त्यति बेला तत्कालै काम गरेको भएदेखि हिजोको दिनमा तपाईँ चाहिँ त्यति क्षति पुग्दैन थियो नि त होइन।
अह अह ओहो।
अलिकतिले मात्रै दुई चारवटा घर उतारेर बच्यो होइन, त्यो मानव क्षति भएको भए अझै तपाईँ चाहिँ कति गाह्रो हुन्थ्यो। हाम्रो यो पार्टीको साथीहरूले चाहिँ अलिकति किन नसोच्नु भएको होला, यदि त्यो झोपडीमा उहाँको घर भइदिएको भए होइन, उहाँको परिवारलाई चाहिँ त्यसरी रातोरात तपाईँ जाने 4 बजीतिर तपाईँ जाने उठेर भाग्नु परेको भएदेखि होइन, त्यो उहाँहरूको ठाउँमा पनि धेरै नभए पनि 30 सेकेन्ड बसेर सोधिदिनु कि, अनि मात्रै तपाईँ जाने देश बनाउन सकिन्छ, विकास गर्न सकिन्छ र अरूको दुःख बुझ्न सकिन्छ होला भन्न भन्छु कि म चाहिँ।
सोचिदिने हो भने। ज्ञान सर, एउटा अहिले सामाजिक सञ्जालमा एउटा ट्रेन्ड चलिरहेछ नि, यो म झोले हुँ भन्ने क्या त, हो म झोले हुँ भन्ने होइन।
हजुर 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 हजुर
विशेष गरी नेकपा एमालेका नेता कार्यकर्ताहरूले खुब त्यसलाई ट्रेन्ड गरिरहेछ क्या, एउटा फोटो होइन पोस्ट गर्दै।
हजुर हजुर
अब उहाँहरू कस्तो खालको झोले हो होइन, त्यो चाहिँ तपाईँहरूलाई अलिकति व्यङ्ग्य गरे हो कि स्वतन्त्र टिमलाई होइन?
त्यो होइन यस्तो रहेछ हौ सर, होइन होइन होइन, यो चाहिँ तपाईँको चाहिँ अब जनता सक्षम भइसकेछ, जनतामा चेतना आइसकेको छ, जो काम गरेको छ त्यही भन्नुपर्छ भन्ने चाहिँ भएको हो कि त्यो।
ए अँ
अब उहाँहरूले त्यही काम गर्नुभएको छ र त्यही भन्नुभएको, सत्य बोल्यो भने चाहिँ जनताले पत्याउँछ भनेर भन्ने भइसक्यो नि त।
अँ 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 अँ
अब तपाईँ चाहिँ झुटो बोलेर त तपाईँ चाहिँ साध्य छैन।
अँ अँ
हिजोसम्म तपाईँ चाहिँ जनताको आँखामा छारो हालियो हामीले होइन, झुटो बोलेर आश्वासन देखाएर त अहिलेसम्म त राज गरियो।
ओहो अँ
अब चाहिँ सत्य बोल्नुपर्ने रहेछ, सत्य बोल्यो भने चाहिँ भोलि हामीले भोट पाइन्छ भनेर चाहिँ अब त्यो बोले जस्तो लाग्छ मेरो तर्फबाट चाहिँ त्यस्तो लाग्यो।
ए ए ए त्यो जे हो त्यही देखाइन्छ उहाँहरूले भनेको हो हो
हजुर, जे जे छ त्यही बोल्नु पर्यो, किनकि अब तपाईँ चाहिँ हजुरहरू जस्तो तपाईँ चाहिँ राज्यको चौथो अङ्गको त तपाईँ चाहिँ फेरि तपाईँ चाहिँ आँखा घुमि नै राखेछ र तपाईँ चाहिँ हाम्रो गोजीमा पनि तपाईँको एन्ड्रोइड फोनको तपाईँको आँखा घुमिरहेछ।
अँ अँ
अब के अरे तपाईँ झुटो बोलेर त भएन नि त, अनि सत्य बोलेपछि तपाईँ चाहिँ जनताले चाहिँ केही जनताले चाहिँ हामीलाई विश्वास गर्छ भनेर चाहिँ त्यो सत्य बोलेको हो जस्तो लाग्छ है मलाई त।
भएन अँ अँ एकदमै होइन।
हजुर हजुर
अब त्यहाँ भनौँ न पार्टीका कार्यकर्ताहरू हो म झोले हो भन्न थाले, यता मेयर हर्क साम्पाङज्यू र उहाँको टिम चाहिँ निरन्तर फिल्डमा होइन काम गरिराख्ने, श्रम गरिराख्ने क्या, फरक त यो छ नि।
हजुर अँ फिल्डमा हजुर फरक यो छ। अब स्टन्ट भन्दो रहेछ नि त, जस्तो कि अब यो यस्तो कामलाई चाहिँ स्टन्ट भन्दो रहेछ नि त।
अँ अँ
यो सोध्दैन, बिहान 6 बजीदेखि तपाईँ बेलुका 6 बजीसम्म ढुङ्गा बोक्नु तपाईँको त्यो एउटा नर्मल कुरो छैन कि।
अँ
तपाईँको यो हातहरू तपाईँको कति के अरे किचिन्छ होइन, देशको लागि भनौँ न ब्लड कति बग्छ तपाईँको चाहिँ ढुङ्गाको काम गर्दा होइन, त्यो त त्यो हामीलाई मात्रै थाहा छ।
अँ अँ अँ
हिजो चाहिँ तपाईँ चाहिँ पसिनाले पुरै यस्तै भिजेको थियो, आज तपाईँको पानीले भनेपछि।
अँ अँ
तर तपाईँ चाहिँ यस्तो साह्रो गाह्रो काम गर्नुको लागि नै श्रमदान जन्माउनु भएको हाम्रो मार्गदर्शन जो लिडरसिप हुनुहुन्छ उहाँले, र जति साह्रो गाह्रो काम हुन्छ त्यो काम चाहिँ तपाईँ चाहिँ श्रमदाताले गर्छौँ हामी, जुनै पनि काम तपाईँको।
अँ
हेर्नु त अस्तिको दिन तपाईँ चाहिँ अलिकति हामीलाई प्राकृतिकले भनौँ न विनाश गरिदियो, तर त्यो तपाईँको मितेरी पुलको लगाएको रहन्छ, भगवान्ले पनि हेर्दो रहेछ, हेर्नु त हेर्दो रहेछ सर, छ हजुर पुरै छ।
अँ ए ए त्यो मितेरी पुलको मुनिको त्यो प्लमको, ए
तपाईँ जति पनि तपाईँ त्यो यस्तो चेपभित्र हामीले त्यो प्लम कङ्क्रिट लगाएको थियौँ नि, सबै छ सर, सबै खुसी लाग्यो मलाई।
हजुर अँ अँ त्यो माथि पुरियो मात्रै तर बगाएन।
पुर्यो मात्रै बगाएन, माथि गएर अलिअलि खोस्रन चाहिँ खोस्रेको छ होइन।
हो अँ अँ
अब त्यत्रो ठुलो पानी आएको अलिअलि त अब तपाईँको, तर माथि गएर खोस्रेको मात्रै छ, तर त्यसलाई तपाईँ चाहिँ नोक्सान चाहिँ गरेको रहन्छ।
अँ अँ
जस्तो तल तपाईँ चाहिँ त्यो ढुङ्गालाई बचाउनु लागि हामीले प्लम लाग्छौँ नि तल, त्यो चाहिँ छ हजुर, एकदम खुसी लाग्यो मलाई।
एकदमै एकदमै अँ हजुर अँ
र तलको पनि कुनामा रहेछ, अलिअलि पानी सुक्दै गएपछि कुनाको चाहिँ छ, जहाँ तपाईँ चाहिँ नोक्सान गर्नुपर्ने ठाउँ त्यो भनौँ न सेभ गर्नुपर्ने ठाउँ चाहिँ त्यो चाहिँ छ रहेछ, त्यो पनि पल्लोपट्टि चाहिँ छ हजुर।
अँ हो हो
अनि खुसी लागेको छ, त्यो हामीलाई भगवान्ले पनि हेर्छ होइन।
हेर्छ
र त्यो भएकोले गर्दाखेरि अब तपाईँ चाहिँ हाम्रो पार्टी दलका साथीहरू पनि तपाईँ चाहिँ यतातिर आउँदा हुन्छ। हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा यो सिर्फ पार्टी होइन, तपाईँको चाहिँ दल होइन, यो काम गर्ने टिम हो, तपाईँहरूको लागि पनि हो इतिहास, तपाईँहरूको आउने पिँढीहरूको लागि पनि हो।
अँ अँ
कमसेकम तपाईँहरू पनि यहाँ आउनु हो भनेदेखि भोलिको दिनमा होइन केही गरेर गइयो भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
अँ पक्कै पनि
तर अस्ति हिजो मैले यसो 17को हाम्रो वडाज्यू पनि हाम्रो मेयर साहबसँग नजिकै बसेर हाँसिराख्नु भएको थियो, अब हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमले काम गर्छ, म पनि यतै आउँछु भनेर आउनुभएको जस्तो लाग्यो, खुसी लागेको छ। यसरी नै आउनु होला हजुरहरू सबैजना, विजय एउटा वडाको वडा अध्यक्षहरू हजुर।
होइन हो पक्कै पनि। र यो फेसबुकमा झोले हुँ मात्रै नभनौँ, काम गरौँ होइन।
काम गरौँ, काम हजुर काम गर्नु पऱ्यो नि त।
अँ अँ
तपाईँ चाहिँ अब कहाँदेखि चाहिँ तपाईँ चाहिँ जनताको ट्याक्स चाहिँ तपाईँ चाहिँ अलिकति निकालेर केही गर्छु भन्ने नसोच्नु होला, आफैले गरेर आफ्नै मेहनतले गरेर चाहिँ तपाईँ चाहिँ होइन।
अँ हजुर
अब त तपाईँ यो कलियुग हो कि, मैले भनेको थिएँ त पहिला पनि, तपाईँ यो कलियुग हो, तपाईँ चाहिँ अहिलेको अहिले प्रत्यक्ष देख्न पाइन्छ, प्रत्यक्ष हामीलाई हानि हुन्छ।
अँ
त्यो भएकोले गर्दाखेरि कुनै पनि पाप कर्महरू चाहिँ दुष्कर्महरू चाहिँ नगरौँ भनेर भन्छु। मैले भानुचोकको त्यो भानुको मूर्तिकै छेउमा मैले भनेको थिएँ, 5जना हाम्रो सिधा सादा एकदमै सिधा सादा तपाईँको श्रमदातालाई पक्रेर धरानमा नराखेर तपाईँ चाहिँ सिधै जिल्लामा लगेछ।
हजुर
त्यो लानुको लागि हात तपाईँ चाहिँ हाम्रो रवि लामिछानेज्यूकै म नामै लिन्छु, उहाँकोमा हात छ, त्यो नगर्नु होला।
तत्कालीन गृहमन्त्री।
गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर होइन, उहाँको आदेशले हो होइन। यदि तपाईँ चाहिँ त्यो हाम्रो श्रमदाताको होइन गल्ती भएदेखि होइन उहाँलाई सजाय अथवा कानुनी मुताबिक उहाँहरूलाई कति सजाय भेट्छ दिनु मिल्छ, तर सिधा सादा श्रमदातालाई भित्र कस्टडीमा हुल्दै गर्दा बिचरा उसको नानी कति रोएको होला, आमा बाउ कति रोएको होला, बुढा कति रोएको होला, बुढी कति रोएको होला, यो पाप चाहिँ तपाईँको भोलिको दिन भेट्छ भन्ने बित्तिकै यतिखेर नि त यो कलियुग हो। त्यो भएकोले गर्दाखेरि जे होस् राम्रो कर्म गरौँ, दुष्कर्म नगरौँ होइन। त्यो भएकोले हर्क साम्पाङ रेभोल्युसन नेपाल टिममा चाहिँ सबैजना आउनु होला। तपाईँहरूले पनि फेरि राम्रो काम गर्नु भने चाहिँ तपाईँहरूको सामनेमा हामी यसरी भिजेरै यसरी ढुङ्गा मुढा अथवा धुलो माटो हुन हामी आउँछौँ।
पक्कै पनि। हस्, धन्यवाद ज्ञान सर, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, हस्।
एकदमै हर्क साम्पाङ रेभोल्युसन टिमको एकदमै खम्बा उहाँ मेरुदण्ड हुनुहुन्छ उहाँ हाम्रो ज्ञान चामलिङ सर, र उहाँसँग निकै लामो कुराकानी गऱ्यौँ। यता हाम्रो म यहाँ दाइसँग पनि कुरा गर्ने नै छु। दाजु नमस्कार।
नमस्कार बाबु,
हजुर कहाँबाट आउनुभयो?
हामी काठमाडौँ थानकोटबाट
काठमाडौँ थानकोटबाट। ओहो, अनि अघि यहाँ ढुङ्गा बोके जस्तो लाग्यो त,
बोक्ने भनेर यो सहयोग गर्न आएको।
सहयोग गर्न आएको। ओहो, हाम्रो मेयर हर्क साम्पाङज्यूलाई।
हजुर,
अरे बाफरे, अनि यता चाहिँ के कारणले आउनु भएको थियो?
हामी पाथिभरा गइरहेको थियौँ ताप्लेजुङ।
के ऊ ताप्लेजुङ फर्किने क्रममा?
फर्किने क्रममा यहाँ यसो केही सहयोग गरौँ, उहाँलाई नि भेटौँ होइन, उहाँको जाँड जोसिलो गरेको सबै हेरौँ, हामी नि के गर्न सकिन्छ कि भन्ने सोचले होइन गरेर अनि केही रकम पनि यसो सहयोग गर भनेर हामीहरू
हजुर, ए रकम सहयोग पनि गर्ने, श्रमदान पनि यसो सघाउने भनेर थानकोट काठमाडौँवासी तपाईँहरू।
सघाउने। हजुर,
ओहो, अनि कस्तो लाग्यो त मेयरज्यू यस्तो पानी झरीमा काम गरिरहेको देख्दा?
यो सबै जनताको लागि हो होइन, सबै जनताको लागि
हजुर हजुर, जनताको लागि गरिराख्नु भएको छ।
गरिरहने।
ओहो, ल उहाँ पनि थानकोटबाटै होला डोको बोकिराख्नु भएको छ।
उहाँ नि थानकोटबाटै हो,
हामी एउटै ग्रुप हो,
कतिजना आउनु भएको छ दिदी तपाईँहरू टोटल?
सबै एउटै कुरो।
हामी 18 जना।
18 जना। ओहो, लु कस्तो लाग्यो त यहाँ आएर हेर्दा?
अलि खुसी त लाग्थ्यो, अलिक पहिरो लाँदाखेरि अलिक मन छिन्न भयो क्या।
ए अँ, पहिरो पनि छ होइन ठाउँ ठाउँमा।
पहिरो पनि छ, अलि काम गरेर देखेर खुसी लाग्थ्यो क्या।
हजुर हजुर
अलि सबैजनाले यस्तो रमाइलो ठाउँ रहेछ, यस्तो देख्नै पाएको थिएनौँ हामीले त।
हजुर हजुर,
यस्तो फुलबारी यस्तो अब पार्कहरू हेर्न पाएको थिएनौँ, देख्न पाइयो, रमाइलो भयो क्या यहाँ चाहिँ।
पार्कहरू हेर्नुभयो होला। हजुर, अनि मेयर हाम्रो हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ हजुरहरूलाई?
हामीलाई त राम्रो लाग्छ, यस्तो कसैले पनि गरेको छैन नि त।
हजुर, अह
यहाँ चाहिँ अब धेरै प्रगति गर्नुभएको छ, अनि हामीलाई धेरै खुसी लाग्यो यहाँको ठाउँ देख्दाखेरि।
हजुर, एकदमै। ल हेर्नुहोस्
सबैजना टाठा हुनुहुन्न छ, सबैले सहयोग गर्नुहुन्न छ, धेरै राम्रो लाग्यो हामीलाई त यहाँ।
हजुर, आज बिहान पानीले हो, नत्र अझै धेरै श्रमदाताहरू आउने गर्नुहुन्थ्यो, तर आउँदै हुनुहुन्छ बिस्तारै।
हजुर आउनुहुन्थ्यो होला नि, आइहाल्नुहुन्छ नि यहाँ सबै अब पितृको लागि नै आउनुहुन्छ।
हजुर, पक्कै पनि पक्कै पनि। ल उहाँहरू थानकोटबाट आउनुभएको रहेछ।
लाइनमा।
तपाईँ पनि उतै थानकोटबाटै हो सर?
हजुर, काठमाडौँ थानकोटबाट
काठमाडौँ थानकोटबाट,
चन्द्रगिरी
चन्द्रगिरी। ओहो, कस्तो राम्रो ठाउँ छ होइन?
केबल कारकै छेउमा।
हजुर, अनि अब तपाईँहरू त तीर्थ यात्रामा हिँड्नु भएको रहेछ।
हजुर, हामी पाथिभरा दर्शन गरेर अनि त्यहीँ यहाँ धरान, अब हर्क साम्पाङको धरान भन्छन् होइन, हेरौँ न त कस्तो भएर रहेछ भनेर हेरेको, बडो सुन्दर सफा अति मनमोहक राम्रो एकदम।
हजुर हजुर, अह
फेरि उहाँलाई भेट्न पाउँदा झन् खुसी, कति संजोग परेको।
अह, संयोग पऱ्यो है।
हामी खोज्दै खोज्दै यहाँ माथि आएको।
हजुर
अनि हामीले खानेपानीको लागि भनेर के अलिकति आर्थिक सङ्कलन हामी यात्रु, हामी जुन तीर्थयात्रीहरू छ नि तिनीहरूबाट सङ्कलन गरेको रकम यहाँको धरानवासीहरूलाई चाहिँ खाने पानी अलि सहुलियत अलिकति सजिलो होस् भन्नेको लागि केही हामीले अलिकति आर्थिक सहयोग पनि गर्नु खोजिरहेका छौँ।
हजुर, ओहो, अह,
अब अहिले त्यो दिने क्रममा छौँ।
ए
अहिले अलिकति श्रम गऱ्यौँ हामीले, ढुङ्गा फुटाउनेदेखि लिएर किटा के अरे यो ढुङ्गा बोक्नेसम्मको कामहरू गरियो हाम्रो ग्रुपहरूले।
हजुर हजुर, अह, मेयरज्यू चाहिँ कस्तो लाग्छ, उहाँको कामहरू कस्तो लाग्छ हजुरहरूलाई?
होइन, हामीले सुन्दै आएको र हामीले जुन टिभीहरूमा युट्युबहरूमा यताउता हेरिन्छ नि, साँच्चै अहिले चाहिँ त्यो हेर्दा त साँच्चै नै म त एकदम
अह,
त्यस्तो खोला छेउमा यस्तो गर्न सक्ने मान्छे कोही पनि थिएन जस्तो
कर्मशील युवा जोस जाँगर
हजुर
लाग्छ क्या हामीलाई त।
यस्तो मेयर त सबैले पाउनु पाए त धेरै राम्रो। हामीले सुन्नमा चाहिँ हामीले सुन्यौँ, हामीले भ्यूहरूमा हेऱ्यौँ, तर प्रत्यक्ष रूपमा हेर्न पाएको आजै हो।
हजुर, अह,
आजको दिन चाहिँ रियल 100मा 100।
हेर्दा चाहिँ हो रहेछ भन्ने लाग्यो। अह,
अब हेर्नु न, अहिले हेर्दाखेरि पनि हाम्रो मेयर साहबलाई हेर्दाखेरि अब मेयर साहब हो कि एउटा सामान्य कोही एउटा श्रमजीवी
सामान्य कोही नागरिक। हजुर हो,
व्यक्ति हुनुहुन्छ कि जस्तो लाग्छ कि।
पक्कै पनि।
फरक यो छ है।
फरक यति छ होइन।
अह
यसले के भन्छ भने आउने युवावर्गहरूमा त अलि प्रोत्साहन गर्छ कि यस्तो कुराहरूले चाहिँ।
हो, राजनीति भनेको मात्रै केवल त्यो भाषण गर्न होइन, कुर्सीमा बस्न होइन, नेता कार्यकर्ता भेटघाट मात्रै गर्ने होइन, यसरी पनि गर्ने हो है भन्ने एउटा मेसेज।
यस हजुर हजुर, यसरी गरिदिनुपर्छ। अब अहिले यो
देखाएर प्रगति गरेको देखाउनु पर्यो क्या।
हजुर।
माहौलले के क्रिएट गरेको छ भनेदेखि दल मात्रले मात्र हुँदैन।
अह
हामीहरूले स्वतन्त्र उम्मेदवार भएर उहाँलाई कसैले रोक टोक यताउता गर्ने कोही छैन। जस्तै काठमाडौँ हाम्रो मेयर बालेन शाह हुनुहुन्छ होइन, अब गोपी हमालजी हुनुहुन्छ, उहाँहरूको यो जुन यो सत्कर्म छ नि, राम्रो कर्म, अरूलाई देखाउनु पर्ने राम्रा कर्महरूले गर्दा अरूलाई पनि प्रभाव चाहिँ नेपाली जनताहरूको मात्रै परेको छ है।
अह ओहो। हजुर। अह हजुर। पक्कै पनि, पक्कै पनि।
अहिले हामीलाई यस्ता हर्क साम्पाङ, गोपी हमाल, काठमाडौँका मेयर बालेन जस्ता मान्छेहरूको चाहिँ खाँचो छ हेर्नु भन्यो भने।
बालेन। खाँचो छ। हो।
तर यो दलमा लागेकाहरूले चाहिँ के खोजेर चाहिँ दल खोजेका हुन्, उनीहरू नै छ, उनीहरूकै हालीमुहाली छ अहिलेसम्म जेमा पनि, छोटे राजा भनिन्छ नि, उनीहरूकै हालीमुहाली छ जेमा पनि।
अह ओहो हो। अह
अब होइन हालीमुहाली होस् केही छैन, तर काम कसको लागि गरिदिनु पर्ने?
काम पनि गरिदियोस्।
हाम्रै लागि हो नि त।
हो।
हामी नेपाली जनताहरू, हाम्रो ओली सरको चाहिँ सुखी नेपाल, समृद्ध नेपाल खोइ कहाँ छ त? छैन नि। हामीले पाएनौँ नि, अनुभूति गर्नै पाएनौँ।
हो हो हो।
अब हाम्रो जेनेरेसन, पछिका जेनेरेसनले के अनुभूति गर्न पाउने? यस्तो चाहिँ परिभाषीय यो चाहिँ यो दृश्यहरू चाहिँ पछिसम्मको यस्तो देखिएको छ क्या। अनि यो नहोस् भन्नको लागि पनि यस्ता व्यक्तित्वहरूको चाहिँ उदाहरणको रूपमा उहाँहरू आउनुभएको छ। यस्ता व्यक्तित्वहरूको चाहिँ खोजनीति गर्दै चाहिँ नेपाली जनताहरूले चाहिँ नेपालको चाहिँ विकास चाहिँ गराउनै पर्छ।
पक्कै पनि एकदमै खुसी लाग्यो। हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर, मेरो अर्जुन कुमार श्रेष्ठ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
हजुर, धन्यवाद हजुरहरूलाई पनि, हजुर धरानीवासीहरूलाई पनि।
ल, उहाँहरू थानकोट।
हजुर धरानीवासी नै हो?
हजुर हजुर
हजुर, ओहो, धरानीवासीहरू त धेरै प्रिय शब्दहरू हुन् होइन।
हजुर
हामीले त्यहाँ आउँदाखेरि पनि धरानीवासीहरूको समूह भनेछ होइन, त्यहाँ लेखेको रहेछ, कस्तो बडो खुसी लाग्यो क्या।
हजुर हजुर हजुर।
धरानीवासी भन्ने बित्तिकै त्यसै गौरव गौरव भइन्छ।
अह
एक त फेरि त्यसमा घिउ थप्ने काम चाहिँ हर्क साम्पाङजीले गरिदिनु भएको छ क्या।
एकदमै एकदम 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 आशाको दीप दियो हुनुहुन्छ उहाँ।
आशाको दीप उहाँबाट चाहिँ सुरु भइसकेको छ। यस्तो आशाको दीप चाहिँ बलिरहोस् अरू अरूबाट पनि।
हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, धन्यवाद।
उहाँ चन्द्रगिरी थानकोटबाट आउनुभएको, तीर्थयात्राको क्रममा आउनु हुँदाखेरि यहाँ श्रमदान गर्न पनि आइपुग्नुभयो र एकदमै मेयर हर्क साम्पाङज्यूको यो कर्म देखेर, हर्क साम्पाङज्यूको यो काम गर्ने शैली देखेर एकदमै सबैलाई प्रेरणा दिएको छ भनेर भनिराख्नु भएको छ दर्शक महानुभावहरू। साँच्चै नै उहाँहरू तीर्थयात्राको क्रममा आएर पनि श्रमदान गर्नुभयो र अब हामी केही सहयोग पनि गर्न चाहन्छौँ पनि भन्नुभएको छ दर्शक महानुभावहरू। मेयरज्यू आज बिहानै आउनुभएको छ, पहिलो श्रमदाताको रूपमा आउनुभयो र उहाँ नै हुनुहुन्छ निरन्तर श्रमदानमा।